यो ग्यासको क्राइसिस छ भन्ने चाहिँ हामीलाई थाहा छ, यो सबैतिर इन्टरनेसनल्ली क्राइसिस छ भन्ने पनि बुझ्यो हामीले।
अँ अँ अँ
तर अब यहाँ ग्यासको सिलिन्डर कतिवटा आउँछ भन्ने कुरा चाहिँ पूर्व जानकारी त्यो सामान्य कुरा हो, दिन पर्ने हो।
अँ
जस्तो कि आज यहाँ 200वटा ग्यास आउँछ, यहाँ 400वटा भेला भइसक्यो भने बाँकी 200वटालाई टोकन दिएर त्यो खाली सिलिन्डर चाहिँ डिपो गर्ने एउटा मान्छे परिचालन गर्नुपर्ने अथवा सूचना दिनुपर्ने, त्यति सामान्य मेकानिजम त यसो मिलाइदिनु पर्ने हो भन्ने कुरा हो।
अँ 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 हजुर। अँ होइन, त्यो जानकारी त अघि मैले बुझ्दै गर्दाखेरि पाइसकियो हिजो।
हजुरले पाउनुभयो, हामीले त बिहान 8 बजीदेखि खोजेको, अहिलेसम्म यो हजुरले भनेर थाहा भयो, पाइएन,
तपाईँ घुम्नु भएन होला, मैले बुझ्दै गर्दाखेरि चाहिँ हिजो पनि ग्यासको सिलिन्डर ल्याउनेलाई ग्यास दिन नसकेकोलाई टोकन दिएको छ अरे।
अहिले दिएको छैन।
होइन, आज आइसकेपछि जतिले बाँड्छ त्यसपछि टोकन दिने भन्ने खालको।
कतिवटा आउँदैछ भन्ने कुरा कहाँ, अब 4 बजेसम्म त्यो 300 नम्बरमा भएको मान्छेले 4 बजेसम्म कुराएर भोलि आइज किन भन्ने हो र? आज 200वटा आउँदैछ भने 200जनाको लिने तिमी तपाईँहरूले पाउनुहुन्छ भने बाँकी 200ले भोलि आइज भनेर टोकन अघि नै दिने हो नि।
अँ त्यो पनि हो। अँ अँ भनेपछि सम्बन्धित व्यक्ति एकजना हुनुपर्ने अनि जानकारी दिनुपर्ने ताकि कतिवटा ग्यास आउँदैछ, कतिले बाँड्न सकिन्छ।
त्यति मेकानिजम त यहाँ त म खोज्दा खोज्दा भेटिएन हो। हामीले त उता पनि फोन गरियो, यहाँ के अरे एनओसीको सरलाई पनि फोन गऱ्यो, उहाँको रिसिभ भएन।
अँ
अनि जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहायक सूचना अधिकारी सहायक सरलाई पनि फोन गऱ्यो, उहाँले गरिदिन्छ भन्नुभयो।
अँ अँ
अनि यहाँ प्रहरी सरहरूलाई सोध्यो, उहाँहरू पनि भन्दैछ भन्नुहुन्छ, तर अब ठ्याक्कै अब थाहा चाहिँ भएन।
अँ
अब एकछिन पछाडि कतिवटा सिलिन्डर आउने हो, हाम्रो कति नम्बरमा छ, त्यो नम्बरले टोकन पाउने हो कि सिलिन्डर पाउने हो थाहा छैन, होइन?
ल अँ एकदमै गन्डगोल।
अब यदि हामी टोकन पाउने नम्बरमा परिरहेछौँ भने त्यो चिज हामीलाई बिहानै गरिदिँदा के फरक परेर, अनि एउटा खाली सिलिन्डर लिएर हामीलाई टोकन दिए भइहाल्यो।
अँ त्यही त नि। ल, सम्बन्धित व्यक्तिलाई तपाईँ यो के अरे गुनासो तपाईँको।
अलिकति सूचना सम्प्रेषण गरिदिनुहोस्, हामीलाई थाहा छ ग्यासको क्राइसिस छ, यो सबैतिर भाव यो अस्तव्यस्तै छ, यो चिज पनि थाहा छ, तर भएको चिजलाई यसो म्यानेजमेन्ट मिलाइदिनुहोस् भन्ने कुरा हो, होइन?
अँ अँ तपाईँको शुभ नाम भन्नुहोस् त।
नाम नभन्नु सर।
नाम नभन्ने त तपाईँ कति बजीदेखि बस्नु भन्नु त?
ग्यास पर्खिरहेको सेवाग्राही।
कति बजीदेखि बस्नुभयो?
9 बजेदेखि।
9 बजीदेखि बस्नु।
हजुर,
ल, म पनि आफै बसिरहेको छु, लाइनमै छु, तर यो फ्री टाइममा चाहिँ एउटा सानो चाहिँ न्युज बनाऊ कि भन्ने तरिकाले।
यति सूचना त गरिदिनुपर्छ भन्ने कुरा हो। यो पाइन्न भन्ने पाइन्न के, पाइन्न भन्ने पाइन्न, तपाईँहरूको भोलि आउँछ भने सानो एउटा मेकानिजमको कुरा होइन यो, सामान्य होइन।
अँ हो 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 हस्, धन्यवाद धन्यवाद।
चाहिँ हस् हस् हस्।
ल हजुर दर्शकवृन्द, अहिले भन्सारको यो टेकु भन्सारमा यस्तो अवस्था देख्न सक्नुहुन्छ, जहाँ 8 प्रकारको ग्यासहरू, 8वटा कम्पनीको ग्यासहरू बाँडिराखेको अवस्था छ भनेदेखि कुनै कुनै ग्यास बाँडिराखेको अवस्था छ भनेदेखि कुनै कुनै ग्यास चाहिँ अझै आउन बाँकी छ, गाडी आइराखेको छ भन्ने खालको कुराहरू आइरहेका छन्। तर यहाँ नेपालमा जति पनि ग्यासको समस्या छ नै त्यो सम्पूर्ण आम नेपाली जनताले अवगत नै छ। तर जहाँसम्म लाग्छ यहाँ चाहिँ एकदमै निष्पक्ष तरिकाले ग्यासहरू बाँडिराखेको भन्ने कुरा चाहिँ जानकारी आएको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै ग्यासको लाइन छ। यहाँ हिमाल ग्यास, सिद्धार्थ ग्यास, त्यसै गरी सगर ग्यास, अनि त्यसै गरी हाम्रो श्री ग्यास, श्रीराम ग्यास, त्यसै गरी एचपी ग्यास लगायत 8 प्रकारको ग्यासहरू, 8 कम्पनीको ग्यासहरू चाहिँ बाँडिराखेको विशेष जानकारी गराउन चाहन्छु। यहाँ यसरी विभिन्न ठाउँदेखि, काठमाडौँ भ्यालीभित्रको विभिन्न ठाउँदेखि चाहिँ ग्यासहरू चाहिँ लिनका लागि चाहिँ आम नेपाली जनताहरू आउनुभएको छ। कसैले ग्यास पाउनुभएको छ भनेदेखि कसैको चाहिँ कम्पनी अनुसारको ग्यासहरू आउन बाँकी नै छ। यहाँ अब ग्यास लिएर आउँदै चाहिँ गरेको दृश्य पनि तपाईँहरू माझमा देखाइरहेको छु। यहाँ लाइन बसिराख्नु भएको छ, बिहानै 5 बजीदेखि लाइन बसिरहेको भन्ने कुरा पनि जानकारीमा आएको छ। र समग्रमा यहाँ कुनै कुनै ग्यासहरू चाहिँ अब आउन बाँकी अवस्था छ भनेदेखि कुनै चाहिँ ग्यासहरू आइसकेर पनि बाँडिराखेको अवस्था चाहिँ विशेष जानकारी गराउन चाहन्छु। यो बोलाउ न, कुन ग्यास हो?
के गर्नु दाइ? सिद्धार्थ ग्यास है,
सिद्धार्थ? फेरि हिमाल छ तपाईँको त?
चेन्ज गरेर हिमालय
ए, चेन्ज गरेर पनि दिन्छ?
दिन्छ, पछि पनि लिँदा पनि हुन्छ।
एउटै कम्पनी हो हिमाल।
ए, हिमाल र सिद्धार्थ एउटै कम्पनी हो। कति बजी आउनुभयो भन्नु त?
हामी आएको 10 बजी,
10 बजी आउनुभयो, अहिले 12:30 बजे पाउनु। कति बज्यो?
12:30 बजी खाएको,
12:45 बजिसक्यो होइन? सहजै तरिकाले पाइयो होइन? त्यस्तो अप्ठ्यारो त भएन नि।
सहजै तरिकाले, खासै अप्ठ्यारो भएन।
अब समस्या ग्यासमा के अरे नेपालमा समस्या ग्यासको छँदैछ, तर लाइन बसेर पनि सहजै तरिकाले ग्यास पाउनुभयो, त्यस्तो दायाँ बायाँ समस्या परेन। कहाँदेखि आउनुभयो तपाईँ?
ललितपुरदेखि।
ललितपुरदेखि आउनुभयो? ए ल, धन्यवाद है त। ल, टेकुको भन्सारमा चाहिँ यो प्रकारको जमात, यो प्रकारको ग्यासको लाइन चाहिँ विशेष तपाईँहरूलाई जानकारी गराउन चाहन्छु दर्शक। एकदमै अब नेपालीको समस्या त अब लाइनै लाइन भन्ने कुरा त तपाईँहरूलाई पनि सबैलाई थाहा छ, जहाँ ग्यासको लाइन बस्नुपर्ने अवस्था, पेट्रोलको लाइन बस्नुपर्ने अवस्था लगायतका विभिन्न कुराहरू चाहिँ लाइनमा बस्नुपर्ने अवस्थाहरू चाहिँ नेपालमा त्यो एउटा चाहिँ संस्कार नै भइसकेको छ भन्न चाहन्छु। र अब यो चाहिँ कहिलेदेखि चाहिँ यस्तो लाइन बस्नु नपर्ने खालको नेपालमा अवस्था हुन्छ भन्ने कुरामा चाहिँ अब हामीले चाहिँ एउटा सोच्नु के अरे मनमा सोच्नु बाहेक अरू चाहिँ विकल्प नै छैन। त्यो कारणले गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ लाइन यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। यतातिर हिमाल ग्यासको लाइन देखाइरहेको छु। हिमाल ग्यास चाहिँ विशेष चाहिँ बाँडिराखेको अवस्था छ। यता म थोरै कुरा सोध्न चाहन्छु, बोल्नुहोस् न, कहाँदेखि आउनुभयो? बल्खु नक्खुदेखि, ललितपुर।
नक्खुदेखि आउनुभयो?
ए कति बजी आउनुभयो? 10:30 बजे। तपाईँ अगाडि नै हुनुहुन्छ। श्रीराम ग्यास एक लट पनि दिएको छैन? एक लट बाँडिसक्यो। ए तपाईँ अर्को एक लट आउँदैछ अरे। ए सम्बन्धित व्यक्तिलाई भेट्नुभयो? भेटेको छैन। को मार्फत जानकारी पाउनुभयो अर्को आउँदैछ भनेर? हजुर, उहाँ के सम्बन्धित व्यक्ति हो होइन भन्नुभएको? ए यस गाह्रो साह्रो त छैन, समस्या त छँदैछ नेपालमा होइन। ग्यासको लाइन तपाईँको राखेर पनि त्यस्तो घुसपेटहरू दायाँ बायाँ भएको त तपाईँले सुन्नुभएको छैन होला? छैन, सहजै तरिकाले लाइनमा पाइरहेको छ होइन? ए ल धन्यवाद। शुभ नाम भन्नु त?
मेरो सुजन गजमेर।
हजुर, सुजन गजमेर।
सुजन गजमेर।
हस् धन्यवाद है। ल यस्तो अवस्था छ। तपाईँ बोल्नुहुन्छ त?
म नबोल्ने,
नबोल्ने? ए ठिक छ।
म ब्याकग्राउन्डबाट बोलिदिन्छु।
ल ब्याकग्राउन्डदेखि ल के बोल्नुहोस् ल।
होइन होइन होइन, मैले भनेको खोजेको डिपोमै सबै ग्यासहरू पठाइदिए त सजिलो हुन्छ नि, होइन?
सजिलो हुन्छ।
होइन, अनि यहीँ आउनु पर्ने
यो तपाईँको गुनासो हो? ल भन्नुहोस् त।
डिपोमै ग्यास ड्याङ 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 बाँड्यो भने त उनीहरूले डिपोको मान्छेहरूले डेलिभरी गरिहाल्छ नि। यहीँ आएर लिन आउनु पर्ने छैन नि। मान्छेहरू कहाँ कहाँबाट आइरहेको छ, कोही
धेरै ठाउँ गोकर्णदेखि सुत्केरी आइमाईहरू त्यहाँ आइरहेको रहेछ।
कहाँ कहाँ आइरहेछ। यो त दुःख होइन होइन त?
अहिलेको सरकारले त्यही भन्न चाहनुहुन्छ, ग्यास चाहिँ जहाँ डिपो छ त्यही ठाउँमा चाहिँ तपाईँहरूले पुऱ्याउँदा किन पुऱ्याउन नसक्ने भन्ने के कारण होला तपाईँलाई चाहिँ यो
म त्यही भन्छु। यहाँ चाहिँ पुऱ्याउन सक्ने डिपोमा चाहिँ किन पुऱ्याउन नसक्ने? त्यही हो। मलाई थाहा छैन यो के हो। खोइ होटेलहरूले पनि के 100 एकैचोटि 100वटा कतिवटा स्टक राख्छ भन्ने सुनेको, अब त्यो हो कि होइन थाहा छैन।
ए ल ए ग्यासहरू आयो भन्ने खालको यहाँ जानकारी आएको छ।
आयो आयो।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ। के भएको
मान्छे आगो लगाइसकेको थियो।
ग्यासमा?
ग्यासले पनि एभरेस्टै आएछ।
ए ल ग्यास आइसक्यो भन्ने खालको जानकारी आएको छ।
एभरेस्ट हो, 3 गाडी आइसक्यो नि यो त।
कति गाडी आइसक्यो?
3 गाडी आइसक्यो एभरेस्ट त।
एभरेस्ट श्री ग्यास आएको छैन, एउटै आएको छैन, एभरेस्ट मात्र आएको छ।
श्री ग्यास एउटा पनि आएको छैन। श्री ग्यास एउटा पनि आएको छैन।
ए तेरिका, तपाईँको कुन हो?
मेरो श्री हो।
ए अनि श्री ग्यास कति बजे आउँछ अरे, के छ जानकारी?
खै अब जानकारी, प्रष्ट जानकारी कसैले दिन सकिरहेको छैन।
शुभ नाम के तपाईँको भन्नु?
भरत श्रेष्ठ हो।
भरत श्रेष्ठ। कहाँदेखि आउनुभयो ग्यास लिनु?
म नारायण बुढानीलकण्ठ हो।
तपाईँको गुनासो केही छ त?
हजुर, गुनासो अब यस्तो किसिम मेरो गुनासो के हो भने यो जो छ नि यो ट्यागहरू एउटै हुनुपर्छ कि। आयल निगमले जस्तै तेल वितरण जहाँबाट पनि गर्छ त्यस्तै किसिमको एउटा यो नेपाल, यो श्री, यो हुनु हुँदैन भन्ने मेरो त त्यो भयो।
हो हो, जे ल्याए पनि भटाभट पाले पाले दिनु पर्यो।
जे ल्याए पनि पाउनु पर्यो हो। त्यो भयो भने सबैलाई सुलभ हुन्छ।
अब भोलिको दिनमा सहज भएपछि त्यो आफ्नो आफ्नो ठाउँमा भइहाल्छ होइन?
त्यस्तो भयो भनेपछि सबैलाई सहज हुन्छ। यहाँ त एउटा पायो भन्छ, अर्को जान्छ, अर्को पायो, यो भएपछि कसैलाई पनि हुन्थेन। लाइनमा बसेकोले सुलभ तरिकाले पाउँथ्यो।
हो, अहिले श्री ग्यास त लगभग 400-500वटा भइसक्यो, एउटै पाएको छैन।
श्रीको भयो होला 200-300 पुग्यो होला, 300 जति हो।
200-300 पुग्यो हो।
श्री हो।
ल यहाँ प्रकारको ग्यासहरू लगभग 8 प्रकारको ग्यासहरू बाँडिराखेको विशेष जानकारी गराउन चाहन्छु। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ चाहिँ तपाईँको एचपी ग्यासको लाइन, एचपी ग्यासको वितरण भइराखेको विशेष जानकारी गराउन चाहन्छु। यहाँ सहजै तरिकाले एचपी ग्यास चाहिँ पाइराखेको चाहिँ दृश्य तपाईँहरू माझमा राख्न चाहन्छु। र क्युआरमा चाहिँ अहिले क्युआर सिस्टम चाहिँ यहाँ चलिरहेको छैन, नगद सिस्टम मात्र चलिरहेको विशेष जानकारीमा आएको छ। यो अलिकति क्राउड भएको कारणले गर्दाखेरि पनि अलिकति नगद नै चलाउने भन्ने तरिकाले उहाँले चलाउनु भएको होला। यो स्थितिमा त्यो कुरा पनि ठिकै हो। र समग्रमा यहाँ लगभग एचपी ग्यास चाहिँ बाँडिराखेको अवस्था छ। यतातिर हिमाल ग्यास बाँडिराखेको अवस्था छ, हिमाल ग्यास बाँडिराखेको अवस्था छ।
यतातिर हिमाल ग्यास फटाफट बाँडिराखेको अवस्था छ भनेदेखि यता हाम्रो श्रीराम ग्यासको लाइन हेर्न सक्नुहुन्छ। श्रीराम ग्यासको लाइन पनि एकदमै लगभग लगभग 200-400वटै भइसकेको छ ग्यास। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, ल हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ विशेष हिमाल ग्यास होइन, हिमाल ग्यासको लाइन ग्यास बाँडिरहेको छ। हिमाल ग्यासको लाइन चाहिँ यतातिर छ र अहिले लगभग 12:45 बजेको अवस्था छ। 12:45 बजे चाहिँ हामीले हेर्दै गर्दाखेरि हिमाल ग्यास चाहिँ बाँडिराखेको दृश्य तपाईँ माझमा देखाउन चाहन्छु। यतातिर श्रीराम ग्यास। तपाईँको के छ कुरा भन्नुहोस् सर।
मेरो साई बाबा गएछ हो, यहाँ दिएको छैन,
ए यहाँ दिएकै छैन, अनि किन पर्खिनु भयो त? अनि दिँदैन त हेर्नलाई, रमाइलो हेर्नलाई।
हेर्ने आएको
साई बाबा कहाँ बाँड्दैछ त?
खोइ थाहा भएन,
थाहै छैन कि साई बाबा बाँडेकै छैन?
बाँडेकै छैन। डिपोमा जाँदाखेरि यहाँ आएको छैन, टेकुमा पाउँछ भन्छ, टेकुमा आएको यहाँ छैन, यहाँ छैन।
ए अँ अँ यहाँ छैन है।
अब जाने हो नि त यहाँ।
ओहो, ल ल यस्तो छ समस्या हेर्नुहोस् आम नेपाली जनता। तपाईँ बोल्ने हो? ल यस्तो छ समस्या आम नेपाली जनताहरू यहाँ चाहिँ बिहानैदेखि लाइनमा बसेका हाम्रो सुत्केरी दिदीबहिनीहरू पनि हुनुहुन्छ।
विदेशका मिठा बनाउनु बढी।
टिका मुला ठिक मुला के बोल्नुहुन्छ? कति बजीदेखि बस्नुभयो?
हामी 8 बजीदेखि।
8 बजीदेखि। नाम के भन्नुहोस् ल, शुभ नाम। कुन ग्यास? श्री ग्यास हो तपाईँको?
हजुर,
कहाँदेखि आउनुभयो?
हामी कलङ्की।
हजुर कलङ्कीदेखि। ए भनेपछि आज श्री ग्यास पाइन्छ कि पाइँदैन, के जानकारी पाउनुभयो? हो पाइन्छ। ए ल, जस तपाईँको गुनासो केही छ कि सरकारलाई? तपाईँको गुनासोले सरकार सुध्रिन्छ कि, सरकारले ग्यासहरू छिटो उपलब्ध गराउँछ कि, समस्या हल गर्छ कि, एकचोटि भन्नुहोस् ल।
भन्नुहोस् बढी।
ल उहाँहरू बोल्नु भएन, ल बोल्नु भएन। तपाईँ हाँस्नुभयो है बोल्ने? ल तपाईँ बोल्ने हो नबोल्ने?
के भन्न चाहनुहुन्छ तपाईँ?
ल तपाईँ बोल्न चाहनुहुन्छ? ल यस्तो छ, यहाँ श्री ग्यासको लाइन छ जहाँ म पनि आफै खुद यहाँ लाइनमा बसेको छु। यहाँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू ग्यासको समस्याले लाइन बस्नुभएको छ। कसैले बोल्न चाहनुहुँदैछ, कसैले बोल्न नचाहनु भएको अवस्था छ।
सिरी मात्र नपाएको अरू पाइया।
अरू सबै पाइएको छैन।
सिरीको चाहिँ यो ऊ परैसम्म छ। त्यही
तपाईँको के छ भनाइ, के छ ल भन्नुहोस्। हामी रामरिसा अनलाइन टिभीदेखि यो न्युजदेखि नै हो क्या, म आफै ग्यास भर्न आएकोले गर्दाखेरि यस्तो ड्रेसमा छु।
के भन्नु नि अब
होइन,
के भन्नु नि,
तपाईँ अनि फ्री टाइममा रिपोर्टिङ
भन्ने यस्तो छ, यहाँ ल्याउनु सर, यहाँ
ल यता आउनुहोस् र यहाँ
गरिहालौँ भनेर।
आउनुहोस्, हामी भनिहाल्छौँ नि।
अँ
अब यो सिरीको अब भर्ने भनेको धादिङमा छ क्यारे, धादिङबाट अब आउनुपर्ने होला, अब त्यही पनि आउँछ भन्दैछन्, आउँछ क्या।
ल ए धादिङमा छ यसको चाहिँ मेन।
यसको चाहिँ धादिङमा छ क्या मेन, उ त्यो भर्ने चाहिँ धादिङमा छ, धादिङतिरबाट
त्यहाँदेखि चाहिँ यो भ्यालीभित्र आउने हो।
भ्यालीतिर आउने सबै त्यहीँबाट त हो नि।
अनि किन चाहिँ श्री ग्यासको चाहिँ तपाईँको नआएको त, के छ?
खै अब के हो हिजो
ग्यास त सबै एउटै हो, एउटैदेखि भर्ने हो होइन, कम्पनी मात्र फरक हो।
हो नि, हुन त अब भएर के गर्नु, यत्रो यो सिरीकै मात्र उहाँ पर पुगेर यता अझ परै पुगेछ।
ल के भन्नुहुन्छ त श्री ग्यास सम्बन्धित निकायले के भन्न चाहनुहुन्छ त तपाईँ?
उहाँले भन्नु भन्छु भन्नु।
ल तपाईँ भन्नुहोस् त के भन्न चाहनुहुन्छ,
ग्यासकै भन्ने नि, हामी के भन्ने र?
ल भन्नुहोस् त।
होइन, यो कस्तो चाहिँ भयो भने श्री ग्यासको चाहिँ यहाँ लाइन लागिरहेछ, यो ग्यासको क्राइसिस छ भन्ने चाहिँ हामीलाई थाहा छ, सबैतिर इन्टरनेसनल्ली क्राइसिस छ भन्ने पनि बुझ्यो हामीले।
अँ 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 अँ
तर अब यहाँ ग्यासको सिलिन्डर कतिवटा आउँछ भन्ने कुरा चाहिँ पूर्व जानकारी त्यो सामान्य कुरा हो, दिन पर्ने हो।
अँ
जस्तो कि आज यहाँ 200वटा ग्यास आउँछ, यहाँ 400वटा भेला भइसक्यो भने बाँकी 200वटालाई टोकन दिएर त्यो खाली सिलिन्डर त्यो डिपो गर्ने एउटा मान्छे परिचालन गर्नुपर्ने अथवा सूचना दिनुपर्ने, त्यति सामान्य मेकानिजम त यसो मिलाइदिनु पर्ने हो भन्ने कुरा हो।
अँ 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 हजुर अँ होइन, त्यो जानकारी त अघि मैले बुझ्दै गर्दाखेरि पाइसकियो हिजो।
हजुरले पाउनु हो, हामीले त बिहान 8 बजीदेखि खोजेको, अहिलेसम्म यो हजुरले भनेर थाहा भयो, पाइएन,
तपाईँ घुम्नु भएन होला, मैले बुझ्दै गर्दाखेरि चाहिँ हिजो पनि ग्यासको सिलिन्डर ल्याउनेलाई ग्यास दिन नसकेकोलाई टोकन दिएको छ अरे होइन, आज आइसकेपछि जतिले बाँड्छ त्यसपछि टोकन दिने भन्ने खालको।
अहिले दिएको छैन। कतिवटा आउँदैछ भन्ने कुरा कहाँ, अब 4 बजेसम्म त्यो 300 नम्बरमा भएको मान्छेले 4 बजेसम्म कुराएर भोलि आइज किन भन्ने हो र? आज 200वटा आउँदैछ भने 200जनाको लिने तिमी तपाईँहरूले पाउनुहुन्छ भने बाँकी 200ले भोलि आइज भनेर टोकन अघि नै दिने हो नि।
अँ त्यो पनि हो। अँ अँ भनेपछि सम्बन्धित व्यक्ति एकजना हुनुपर्ने।
त्यति मेकानिजम त यहाँ त म खोज्दा खोज्दा
अनि जानकारी दिनुपर्ने ताकि कतिवटा ग्यास आउँदैछ, कतिले बाँड्न सकिन्छ।
हामीले त उता पनि फोन गरियो, यहाँ के अरे एनओसीको सरलाई पनि फोन गऱ्यो, उहाँको रिसिभ भएन। अनि जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहायक सूचना अधिकारी सहायक सरलाई पनि फोन गऱ्यो, उहाँले गरिदिन्छ भन्नुभयो। अनि यहाँ प्रहरी सरहरूलाई सोध्यो, उहाँहरू पनि भन्दैछ भन्नुहुन्छ, तर अब ठ्याक्कै अब थाहा चाहिँ भएन। अब एकछिन पछाडि कतिवटा सिलिन्डर आउने हो, हाम्रो कति नम्बरमा छ, त्यो नम्बरले टोकन पाउने हो कि सिलिन्डर पाउने हो थाहा छैन
ल
यहाँ रहेछ 70मा
होइन। अब यदि हामी टोकन पाउने नम्बरमा परिरहेछौँ भने त्यो चिज हामीलाई बिहानै गरिदिँदा केही फरक परेर, अनि एउटा खाली सिलिन्डर लिएर हामीलाई टोकन दिए भइहाल्यो।
एकदमै गन्डगोल। त्यही त नि। ल सम्बन्धित व्यक्तिलाई तपाईँ यो के अरे गुनासो तपाईँको
ए अलिकति सूचना सम्प्रेषण गरिदिनुहोस्, हामीलाई थाहा छ ग्यासको क्राइसिस छ, यो सबैतिर भाव यो अस्तव्यस्तै छ, यो चिज पनि थाहा छ, तर भएको चिजलाई यसो म्यानेजमेन्ट मिलाइदिनुहोस् भन्ने कुरा हो होइन।
तपाईँको शुभ नाम भन्नुहोस् त।
नाम नभन्नु सर।
नाम नभन्ने त तपाईँ कति बजीदेखि बस्नु भन्नु त?
ग्यास पर्खिरहेको सेवाग्राही।
कति बजीदेखि बस्नुभयो?
9 बजीदेखि।
9 बजीदेखि बस्नु।
हजुर,
ल म पनि आफै बसिरहेको छु, लाइनमै छु, तर यो फ्री टाइममा चाहिँ एउटा सानो चाहिँ न्युज बनाऊ कि भन्ने तरिकाले।
त्यति सूचना त गरिदिनुपर्छ भन्ने कुरा हो। यहाँ पाइन्न भन्ने पाइन्न के, पाइन्न भन्ने पाइन्न, तपाईँहरूको भोलि आउँछ भने सानो एउटा मेकानिजमको कुरा होइन यो, सामान्य होइन।
हस्, धन्यवाद धन्यवाद।
ए हस् हस् हस्।
हेर्न सक्नुहुन्छ यो कुन ग्यास आएको? एभरेस्ट ग्यास आएको रहेछ। ए ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द, भन्सारमा अहिले अवस्था यस्तो छ, श्री ग्यास चाहिँ एक लट पनि आएको छैन। यहाँ लगभग यो सुगम ग्यास आएको रहेछ, सुगम ग्यास आएको छ, एसपी ग्यास बाँडिराखेको अवस्था छ, सगर पनि बाँडिराखेको छ, हिमाल पनि बाँडिराखेको अवस्था छ भनेदेखि श्री ग्यास चाहिँ आएको छैन। र हाम्रो आम नेपाली जनताहरूको गुनासो चाहिँ सकेसम्म जुनै ग्यास भए पनि, जुनै ग्यास आए पनि अहिले चाहिँ समग्रमा होइन होलसेलमा बाँड्नु पर्यो। होलसेलमा बाँडेदेखि राम्रो। अझै पनि कसै कसैको गुनासो चाहिँ तपाईँहरू सुन्न सक्नुहुन्छ, सकेसम्म डिपो डिपोमै झारिदिए आम जनताहरूलाई सहज हुन्थ्यो भन्ने खालको कुरा आयो। सर्वसाधारणको गुनासो चाहिँ यहाँ छ। यता हाम्रो सर, नमस्कार सर।
हजुर नमस्कार सर,
हजुर शुभ नाम भन्नुहोस्,
शुभ नाम मेरो मोहन हो सर।
के बोल्न चाहनुभएको हो कि के छ?
हजुर यो अहिले के छ भने यो चाहिँ चरम विथिति भयो क्या सर। किनभने सरकारले काम केही गर्न सकेन। 4 महिनामा जब सरकार बन्यो, सरकारमा भर्खरै सरकार बनेको सरकारले चाहिँ नीति बोल्छ भनेको थियो क्या, तर नीति चाहिँ कहिले बोल्ने हो क्या सर?
हजुर हजुर होइन अहिले हुन त अब तपाईँले म सरकार पक्ष त होइन, तपाईँले भनेको कुरा बुझेँ।
नीति कहिले बोल्ने हो? नियम कहिले बोल्ने हो? जहिले पनि यहाँ सुन्नु न, जहिले पनि यो ग्यासको चाहिँ शास्ति, हरेक समस्याको शास्ति चाहिँ जनताले भोगिरहनु पर्ने हो सर।
त्यो पनि हो।
यो जनताले भोगिरहनु पर्ने हो।
होइन ग्यासको समस्या त अहिले
माथि चिल्लो कुर्सीमा बस्ने, चिल्लो गाडीमा हिँड्ने, तर बिचरा श्रम गरेर खाने जनताले चाहिँ शनिबार पनि श्रम गरेर खान पाउने अवस्था छैन क्या सर।
हजुर
यो लाइन बस्नु परेको अवस्था छ, यो लाइन बस्नुपर्ने पीडा जहिले पनि जनताले भोगिरहनु पर्ने, तल जनता मात्रै मरिरहनु पर्ने यो स्थिति छ क्या।
हजुर
यो स्थिति कहिले चाहिँ निर्मल हुन्छ क्या सर?
होइन यो अन्तर्राष्ट्रिय रूपले नै यो चाहिँ तपाईँको समस्या छ ग्यासको भन्ने खालको कुरा आयो क्या।
होइन सर, अन्तर्राष्ट्रिय जस्तै बजार व्यवसायहरू छन् नि, निर्माण व्यवसायहरू छन् नि, उद्योग व्यवसायहरू छन् नि, अप्ठ्यारो पर्दाखेरि साथ दिनुपर्ने होइन जनतालाई सर।
पर्ने हो, पर्ने हो एकदमै।
अप्ठ्यारो पर्दा जनता, जब हामीसँग नारीमा रगत हुन्छ नि, नारीमा रगत हुन्छ नि त जनताले आफै गरेर खाइहाल्छ नि सर।
त्यही त
समस्या परेको बेला कहिले समाधान हुने, कहिले सरकार सचेत हुने, सरकार कहिले सचेत हुने, उद्योग व्यवसायहरू कहिले सचेत हुने?
समाधान हुने। भनेपछि तपाईँ सरकारप्रति नै आक्रोशित हुनुहुन्छ, असन्तुष्टि हुनुहुन्छ?
होइन सर, सरकारप्रति असन्तुष्टि होइन के,
एउटा सामान्य ग्यास बाँड्न सक्दैन भने चाहिँ सरकारको काम छैन।
एउटा सरकारप्रति आपत्ति होइन के सर।
हिजो आयल निगमले यहाँ एउटा आयल निगमको प्रतिनिधि देख्नु भएको, म्यानेज गर्न सक्ने, केही गर्न सक्ने,
जहिले
छैन छैन,
अनि के
म्यानेज
समस्या छ।
सूचना टाँसेर हुने हो?
आजको यो क्राउड हेर्दै गर्दाखेरि, यो माहौल हेर्दै गर्दाखेरि पनि समस्यै समस्या छ।
यस्तो यस्तो सर। मेरो कुरा के हो भने, मेरो कुरा आम जनतालाई, आम उपभोक्ता अहिले बिहानदेखि लाइनमा छन् सर, पीडामा छन्। म पनि बिहान 7 बजीदेखि आएको सर, म माथि कपन हाइटदेखि आएको, कपन हाइटदेखि, हजुर कपन हाइटदेखि आएको।
कपन हाइटदेखि। हजुर
चाबेलमा छैन ग्यास।
अहिले हामी तत्काल व्यवस्थापनको बारेमा थोरै भन्नुहोस् ल, के समस्या छ?
यो व्यवस्थापन जिरो छ सर, जिरो व्यवस्थापन जिरो छ।
जिरो छ है।
किनभने टोकन सिस्टम गर्नुपर्ने, बेकारको जनतालाई दुःख दिने, नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स चाहिँ देखाउनु पर्ने यो अवस्था, एउटा ग्यास लिन पनि हामीले हरेक कुरा देखाउनु पर्ने यो अनुगमन सरकारले गरोस् न, प्रत्येक सरकारले गरोस् न। त्यो सरकारको कमजोरी छ क्या सर।
कमजोरी छ है।
हामीले राष्ट्रिय परिचय पत्र, लाइसेन्स, धनी पूर्जा देखाएर मात्रै हामीले लाइसेन्स लिनुपर्ने, ग्यास लिनुपर्ने, यो चाहिँ सरकारको कमजोरी छ।
एकदमै कमजोरी छ एकदमै।
हामीले ग्यास पनि किन्नुपर्ने, पैसा तिरेर पनि लिनुपर्ने, त्यसपछि पनि यस्तो शास्ति भोग्नुपर्ने।
यो विभिन्न तपाईँको समस्यामा पारेर विभिन्न कागजपत्र मागेर चाहिँ त्यो खालको चाहिँ जनतालाई दुःख दिने काम हो यो।
यो खालको समस्या हरेक क्षेत्रबाट दुःखलाई जनता दिने काम हो, दुःख दिने मात्रै नीति हस् सर।
हजुर हजुर, हस् हस्, धन्यवाद। ल, श्रीराम, श्री त होइन श्रीराम, ए श्री ग्यास पनि आएछ। ल, समग्रमा तपाईँ हेर्न सक्नुहुन्छ, श्री ग्यास पनि आएछ, श्रीराम पनि आएछ। ल, समग्रमा यहाँ सबैजना उठिसक्नु भएको अवस्था छ। मेरो आफ्नै पनि यहाँ लाइनमा छु, हेर्नुहोस् दर्शकवृन्द।